Hello Namtho.
Hello.
How are you? ओ, धान पनि कुटिसक्यो। अब यो यहाँबाट लानुपर्ने हुन्छ। We should have to go this cart. So hello everyone, namaste, namaskar. This is Watching Namben and welcome back to the channel. And unless you're new, then welcome. Yeah, probably I know what I was doing. मेरो कपाल चाहिँ एकदम चिसो छ। जहिले पनि म नुहाएर मात्रै भ्लग बनाउने बानी बसिसक्यो भनेको। अनि कपाल पनि हेर्नु न, उक्लेर उक्लेर सबै पतला भएर कपाल ताक्लु नै हुने लागिसक्यो होइन। अनि त्यसपछि कपाल सुकेपछि मात्रै यस्तो पातलो देखिँदैन, भिज्यो भने यस्तै देखिन्छ साथीहरू। सबै उक्लेर कपाल पनि पातलै भइसकेको छ कपाल हो। चट्ट सुकेपछि मात्रै यसलाई चाहिँ राम्रो देखिन्छ। मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ ल्यापटपमा चाहिँ भिडियो चाहिँ कसरी एडिट गर्ने भन्ने कुराहरू चाहिँ मैले अरू भर्खर, it's a beginning, म चाहिँ एकदम सिक्दैछु होइन। अनि हेर्नु न साथी, मैले डान्स गरेको भिडियो चाहिँ मैले यहाँ जस्ट ट्राईको लागि मैले एडिट गरेको यहाँ एज you can C यस्तो छ क्या। मैले यो तर कस्तो रहेछ भनेदेखि चाहिँ यो गोप्रोबाट खिचेको चाहिँ यो ल्यापटपमा नलिँदो रहेछ कि, तर के के फाइलहरू मिलाइराख्नु पर्दो रहेछ हौ। अनि त्यसपछि यो हेर्नु न, यहाँ यो स्टिकरहरू पनि मैले हालेको, अनि यसरी बनाउनु पर्दछ। अब चाहिँ म ल्यापटपबाटै अब चाहिँ भिडियो एडिट गर्नेछु। धेरै नहेरौँ होला, किनभने आफैले आफैले बनाएको, आफैले उयो गरेको, आफैले हेर्दा आफै लाज लाग्छ क्या। त्यही भएर अहिले चाहिँ अलिकति सजिलो होला कि भन्ने चाहिँ मलाई महसुस भइरहेको छ। किनभने यो गोप्रोको भिडियो चाहिँ अब यो फोनमा एडिट गऱ्यो भने चाहिँ एकदम मलाई टाइम लाग्छ कि, किनभने नजानेर हो कि के भएर होइन, एडिट गर्न चाहिँ एकदम टाइम लाग्छ। किनभने यो गोप्रोबाट खिचिसकेपछि पनि अब त्यसलाई चाहिँ कोडेकहरू के केहरू मिलाइराख्नुमा त्यो लिँदैन रहेछ क्या धेरै, अब हाई भएर हो कि त्यो चाहिँ I don't know. त्यसपछि यो ल्यापटपमा चाहिँ अलिकति छिट्टै हुँदो रहेछ, यो फोनबाट भन्दा चाहिँ अघि ट्राई गर्दा चाहिँ गरेर अब यसो बुझी हेर्दाखेरि चाहिँ अलिक छिटो हुने रहेछ। अब चाहिँ यसबाटै बनाउने छु साथीहरू। एन्ड then actually guys, यो चाहिँ अघि मात्रै बनाएको, ए अघि अरे हिजो मैले बनाएको ल, कपिराइट बस्छ हो फेरि। म पनि मल्टी ट्यालेन्ट हो नि, सानो सानो हो, खतरा हो नि। त्यही हो साथीहरू, मान्छे भइसकेपछि सबै कुरामा चाहिँ अब उयो गर्नुपर्छ भन्छ नि, हो त्यो जस्तै हो क्या। म पनि अब सेल्फ अब भनौँ न, सेल्फ रमाइलो इन्टरटेनिङ चाहिँ आफैले आफैले गर्छु क्या म चाहिँ, त्यस्तो खालको मान्छे हो होइन साथीहरू। Not better than other होइन, तर आफैले अब जस्ट इन्टरटेन, मलाई त्यति खासै नाच्नु आउँदैन होइन, तर अब मन चाहिँ पर्छ फेरि, हदै मन चाहिँ पर्ने, बट त्यही हो, आफै नाच्छु, आफैले राम्रो लाग्छ, त्यही हो साथीहरू, कि कसो हो। So all right guys, here we are going to the rice mill to process of this paddy, and then here you can see this is the hand cart with तुम्बासँग चाहिँ, योभन्दा अगाडि पनि हामीले तुम्बासँग लगेको थियौँ, आज पनि हामी तुम्बासँग लग्दैछौँ। सो यो धान कति केजी पुग्छ होला तुम्बा यो?
खै।
लगाइदिउँ होला होइन तुम्बा यो? लगाइदिउँ होला होइन? अब ओके, हामी चाहिँ मिलमा आइपुगेका छौँ। यहाँ चाहिँ जोखिहाल्नु कि के गर्नु? जोखिहाल्नु? जोख्ने चाहिँ यहाँ छ हौ। अनि यस्तो धेरै ल्याएको छ। अब भित्र त धुलै धुलो उठ्दो रहेछ। पुलिसकोमा जाने होइन? पुलिसकोमा जाने होइन?
पुलिसकोमा जाने होइन? पुलिसकोमा जाने होइन? टोकिहाल्नु त बा।
होइन, अब त्यो टोकेर सकेपछि मात्रै नि।
Here you can see guys, here is a lot of rice. It's a rice mill. यस्तो ठुलो खालको मिल छ हौ यहाँ चाहिँ। ओइ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मिल चलिराखेको छ। अनि त्यसपछि अब हामी पनि मिल कुट्छौँ। यहाँ त दुई तिनचोटि कुट्दा मात्रै हुने रहेछ यहाँ। अनि यहाँ आन्टीहरूको मिल कुटिरहेको छ अहिले चाहिँ। अब हाम्रो पनि कुट्नुपर्ने हुन्छ। कस्तो धुलो उठिरहेछ भने साथीहरू, क्यामेरामा देखिरहेको छैन तर धुलो यस्तो उठिरहेछ, भोपाल उठिरहेछ। यो चाहिँ हाम्रो धान हो अरे क्या। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ घर पनि यत्रो ठुलो बनाइसकेको रहेछ। सानो केटाहरू हेर्नु न, यस्तो घर बनाइरहेछ, कस्तो हेर्दा हेर्दा कत्रो ठुलो बनाइसक्यो घर। यहाँ होइन, हेर्नु साथीहरू, धुलै धुलो भयो, कस्तो धुलै। Look at this my pant. अघि मात्रै नुहाएको फेरि नुहाउनु पर्ला जस्तो छ यार। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किनभने यहाँ धान पनि कुटिसक्यो। यहाँ हाम्रो धान छ यहाँ चाहिँ। So first of all we should have to all of this rice on that cart, so and then we will be go to the house. So guys, अहिले चाहिँ हामी घरमा आइपुगेका छौँ। यहाँ भाउजूले चाहिँ खै पास्ता बनाउनु भएको छ अरे, खाइदिउँ त ल।
मनपर्छ कि पर्दैन?
प्यारी भाउजूले यहाँ पास्ता बनाउनु भएको छ अरे, मिठो न मिठो बनाउनु भएको छ,
त्यो मिठो भएन होला।
खाइहेरौँ त। पास्ता त त्यति खाएको छुइनँ मैले, खै चाखेर
चिज हालेर दुधमा बनाएको कि।
नाम्थु कहाँ गयो?
खाँदैन अब त्यो।
यस्तै पो त भ्लग त।
मनपर्छ कि पर्दैन यो? मन परेन। चिज हालेर बनाएको नि त, मलाई त मनपर्छ यस्तो।
पास्ता चाहिँ खासमा कस्तो हुन्छ?
हँ? पास्ता खाएको छैन?
खाएको छुइनँ भनेर सुन्नु चाहिँ सुनेको कि
हो, खाएको भने त्यो चाउचाउहरू चाउमिनहरू जस्तै, तर त्यो चाहिँ चिलेर खाने थुक्पाहरू जस्तै हुन्छ नि।
मैले खानु चाहिँ जान्दिनँ कि, तर खानुपर्छ जस्तो खेर जान्छ।
त्यो कति धेरै उयो गरेर एक आधा केजी दुध होइन,
दुध लगाउनु भएको रहेछ होइन?
दुध र उयोमा बनाएको क्या, चिजमा बनाएको। यस्तो के भन्छ, यस्तैहरू र अनि यसमा क्याप्सिकम अनि
क्याप्सिकम नहाल्दा अनि पिरो कस्तो हुन्छ यस्तो त्यस्तो?
त्यो होइन, उता रेस्टुरेन्टतिर क्या क्याप्सिकम होइन, अनि उयो मकैहरू सानो काटेर हो त्यस्तो यस्तो।
अनि कस्तो भयो त माथि घुमाइ?
गौशालाको।
कस्तो भयो त अनि माथि भ्रमण?
ए घुमाइ अब यस्तो दामी भएको।
सोल्टीहरूसँगै आउनुभएको?
अँ।
मेन्जुमार चाहिँ उतै उतै गयो, मेन्जुमार चाहिँ उतै उतै गयो।
उतै गयो।
यो पास्ता चाहिँ भाउजूले कस्तो बनाउनु भयो भने त्यो दुधसँग मिसाएर बनाउनु भएछ कि म त खानै खाएको थिइनँ नि त योभन्दा अगाडि, त्यही भएर अलिकति कस्तो भइरहेछ। तर पनि भर्खर त बनाउनु भएको, भर्खर बनाएपछि त खान केही पनि फरक पर्दैन, त्यो भएर खाँदैछ। मुखमा लाग्यो क्या। खाएर सकाइनँ भाउजू, जबरजस्ती खाइदिएको कि भरे।